नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल, खादबारी 1, बुद्ध टोल, सङ्खुवासभा।
डिजिटल स्पिच नेपाल सिजन 3 का सम्पूर्ण सृजनशील मनहरूमा म नीलकण्ठ नगरपालिका वडा नम्बर 3 वासी नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा ईशा थापाको तर्फबाट आदरपूर्वक अभिवादन। श्रद्धेय सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डलज्यू तथा सम्पूर्ण श्रोतागण, आजको यस डिजिटल स्पिच नेपाल सिजन 3 म चाहन्छु यस्तो नेपाल शीर्षकमा म मेरो अन्तर्मनको कान्तिवनमा फुलझाइ फुलेका केही भावनाहरूलाई शब्दरूपी बाढीमा रूपान्तरण गर्ने अनुमति सभाध्यक्ष महोदयसँग माग्दछु। म एक जिज्ञासु चरा जस्तै सम्भावनाको अनन्त आकाशमा पङ्ख फिजाएर कल्पनाको साम्राज्यतिर उडिरहेकी एक विद्यार्थी हुँ, जहाँ म काल्पनिक खिड्कीबाट भविष्यतर्फ हेर्छु। मेरो दृष्टिमा एउटा यस्तो नेपाल छ जसको बिहान सुनौलो किरणले हिमालको चुचुरोदेखि तराईको पाटसम्म उज्यालो छरिरहेका छन्। युवाहरू विदेशी भूमिमा पसिना बगाउने होइन, आफ्नै भूमिमा सपनाको बिउ रोप्ने गर्दछन्। महाकालीको बहाव जस्तो आर्थिक समृद्धि सबैको साझा छ। करिब 3 करोड मुटुहरू एउटै धड्कनमा राष्ट्रप्रेमका गीत गुनगुनाइरहेका हुन्छन् र अखबारको पहिलो पृष्ठमा भ्रष्टाचार र अन्यायको होइन, आविष्कार र उपलब्धिको समाचार छापिन्छ। आदरणीय सज्जनवृन्द तथा महिलावृन्दहरू, हाम्रो गाउँ समाजमा देखा परिरहेका ज्वलन्त समस्याहरूले हाम्रो भविष्यको एउटा गहिरो प्रश्नलाई सामना गराउँदै आइरहेको छ। शिक्षा अनि स्वास्थ्यमा कठिनाई, भ्रष्टाचार अनि राजनीतिक अस्थिरता, बेरोजगारी अनि गरिबी, सामाजिक कुप्रथा अनि विकृति, बाढी अनि पहिरो, के यही नै हो हामीले चाहेको नेपाल? कदापि होइन। हामीले स्वप्निल आँखाले देखेको र चाहेको नयाँ नेपाल त सौन्दर्यको अङ्गमा भरिपूर्ण, सह अस्तित्वले सजिएको सपनाभित्रको बगैँचा जस्तै सुवासित, प्रकृति, प्रविधि र प्रगति हातेमालो गर्दै शान्ति र समृद्धिको बाटोमा उज्यालो छरिरहेका हुनेछन्। श्रद्धेय सभाध्यक्ष महोदय, म मेरो राष्ट्रका केही वेदनाहरूलाई मनन गर्दै र एउटा उत्कृष्ट भविष्यको कल्पना गर्दै सपनाको सागरमा डुबेछु। त्यो सपनाको सागर आदर्श नेपाल, शिक्षा, स्वास्थ्य, भ्रष्टाचार मुक्त शासन, अन्याय, राजनीतिक स्थिरता, रोजगारी सहितको समृद्ध नेपाल, जहाँ हरेक बालबालिकाको भविष्य सुनिश्चित छ। उनीहरूले आफूभित्र रहेको कलालाई प्रस्तुतन गर्ने एउटा माध्यम प्राप्त गरेका छन्। अस्पतालमा सम्बन्ध र नाताको आधारमा होइन, बिरामीको रोग र अवस्थाको आधारमा उपचार गरिन्छ। भ्रष्टाचारले ढाकेको छाती चिरेर जवाफदायिता र पारदर्शिता सहितको सरकार धड्किने गर्दछ। नेतृत्व पद होइन, जिम्मेवारी हो भन्ने भावना हरेक जनप्रतिनिधिको रक्तनालमा बगिरहेको हुनेछ। जहाँ 125 जात जाति, 123 भाषा र कैयौँ संस्कृतिहरूको यो बगैँचामा यी एक फुलहरूले एक अर्काको सुवासलाई आत्मसात गर्नेछन्। शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएका मेरो राष्ट्र नेपाललाई विश्वले पर्यटन क्षेत्रको रूपमा मात्र होइन, ज्ञान र दर्शनको धरोहरको रूपमा लिनेछ। मेरो राष्ट्रको हस्तकला, वास्तुकला, संस्कृतिको विश्वमा प्रचार प्रसार हुनेछ। भनिन्छ, जसले स्रोतलाई उपयोग गर्न सक्छ उसले नै आफ्नो भविष्य उज्जवल बनाउँछ। हो, पक्कै पनि हो। मेरो राष्ट्र नेपालले अब 83,000 जलविद्युत उत्पादन गरेर राष्ट्रका हरेक पात पात झिलिमिली पार्नेछन्। मुस्ताङमा फलेको त्यो स्याउले प्रिमियम हिमालयन एप्पलको नाम प्राप्त गर्नेछ। पहाडका यार्सा गुम्बा, जुम्लामा फल्ने मार्सी धान र तराईका तोरीले विश्व बजारमा मूल्य प्राप्त गर्नेछन् र हाम्रा युवाहरू आकाशमा उड्ने र बाकसमा फर्किने यो प्रवृत्तिबाट मुक्त भएर आफ्नै राष्ट्रको यो मलिलो भूमिमा मानो रोपेर मुरी फलाउने सिद्धान्ततर्फ लाग्नेछन्। अनि एक दिन अन्तर्राष्ट्रिय समाचारको हेडलाइन यस्तो आउनेछ, विश्वलाई पछि पार्दै नेपालले हात पार्यो नयाँ सफलता। यो सपना हो, तर निदाएपछि देखिएको होइन, जसले हामीलाई निदाउन दिएको छैन। महाकवि लक्ष्मी प्रसाद देवकोटाले भन्नुभएको छ, सपना देख्ने मात्र होइन, पुरा गर्ने पनि महान हुन्छन्। हो, हामीले सपना देखिसकेका छौँ, अब यसलाई पुरा गर्न बाँकी छ र गर्नै पर्छ। आदरणीय महानुभावहरू, मलाई मेरो गुरुले भन्नुभएको थियो, नेपालको विकास त्यति बेला मात्र सार्थक हुन्छ जब जनताको परिश्रम र सरकारको दूरदृष्टि एउटै नदीको दोबाटो भएर समुद्रमा मिसिन्छ। गुरुको यो मत मेरो अन्तःकरणसँग घुलमिलिएको छ। यो गम्भीरतासँग म दृढ सहमति जनाउँछु।
जस्तो कि अब्राहम लिङ्कनले भन्नुभएको छ, the government of the people, by the people, for the people shall not be perish from the earth. यही सत्यलाई पुष्टि गर्दै सुखदेवले उद्घोष गरेका छन्, सङ्गच्छध्वं संवदध्वं सम्भो मानंसी जनातम, अर्थात् तिमी सबै एकैसाथ अघि बढ, एउटै मनले सोच, एउटै वचनले बोल। हाम्रो समाजमा भन्ने गरिन्छ, एकता नै बल, फुट्ने विकल। जब जनताले पसिनाको धारा बगाउँछन् अनि राष्ट्रसँग योजनाको दर्पण हुन्छ। जब यी दुई मिल्छन् तब मात्र राष्ट्रले गन्तव्य, विकासको गन्तव्य पार गर्छ। त्यसैले त भन्न मन लाग्छ, सिंहासनमा बस्ने मात्र राजा होइन, खेत जोत्नेलाई पनि राजदरबारले सम्मान गर्नुपर्छ। अन्तत नेपालको एउटा यो सुन्दर भविष्य त्यति बेला मात्र सफल हुन्छ जब जनता, नेतृत्वकर्ता, सरकार र युवा जनशक्ति एउटै बाटोमा एकाग्र भएर राष्ट्रको समृद्धितर्फ अघि बढ्नेछन्। त्यति बेला मात्र राष्ट्रले अनि त्यति बेला मात्र नेपालले एउटा स्वर्णिम विकासको धरोहरभित्र प्रवेश गर्ने बाटो प्राप्त गर्नेछ। एक थुकी सुकी सयौँ थुकी नदी, न तिमीले मात्र गरेर हुन्छ न मैले मात्र चाहेर। त्यसैले आओ, गाउँ गाउँबाट उठौ, बस्ती बस्तीबाट उठौ, हातमा हात मिलाएर मनमा मन जोडेर मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने दृढ प्रतिज्ञाको साथ एकै साथ अघि बढौँ भन्दै र अन्त्यमा म आदरणीय महानुभावहरू, म एउटा यस्तो नेपाल चाहन्छु जहाँ हिमालको शान्त चुम्बनले प्रत्येक मुटु उज्यालो पारोस्, गङ्गा जमुना झरनाले सद्भाव र प्रेमको सन्देश बोकुन्, जहाँ हरेक मानिसले समान व्यवहार प्राप्त गर्न सकुन्, काठमाडौँको बाटो र जुम्लाको बाटोमा एउटै सुलभता र सहजता प्राप्त होस् र विज्ञान र प्रविधिले हाम्रो सुनरूपी प्राकृतिक सौन्दर्यतामा सुगन्ध छरुन् अनि सुनमाथि सुगन्ध। आहा, म एउटा त्यस्तो नेपाल चाहन्छु जहाँ प्रत्येक नागरिकले समान व्यवहार प्राप्त गर्नेछन् र त्यो भूमि एउटा विकास र समृद्धिको भूमि बन्नेछ भन्दै म मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्दै र हजुरहरूको बहुमूल्य समयको कदर गर्दै यस हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय नेपाली।
Presents Digital Speech Nepal Season 3. Title sponsor Namaskar Electronics पसल, खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल, खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha.